नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। अहिलेको रासोपा नेतृत्वको बालेनको प्रधानमन्त्रीत्वमा जारी रहेको सरकारले पुराना फाइलहरू खोल्ने क्रमलाई निरन्तरता दिएको छ। दरबार हत्याकाण्डको छानबिन गर्ने गृहमन्त्रीमा पुनः स्थापित भइसके पछाडि सोधन गुरुङले घोषणा गरिसकेका छन् भने सरकारले मन्त्रीस्तरीय निर्णयबाट 31 वर्ष अगाडि गठन भएर करिब 3 वर्ष जतिमा प्रतिवेदन तयार पारेको तत्कालीन सचिव रामबहादुर रावल नेतृत्वको आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। यो भनेको अब काठमाडौँ महानगरपालिकामा मात्रै करिब 20,000 रोपनी सार्वजनिक जग्गा रहेको बताइन्छ र त्यसको करिब 10% हाराहारी 2,000 रोपनी हाराहारी चाहिँ टाठाबाठा शक्तिशालीहरूले अपचलन गरेको, अतिक्रमण गरेको बताइन्छ र ती जग्गाहरू अब फेरि फिर्ता ल्याउने प्रक्रिया यो सरकारले थाल्दैछ। त्यो मात्र होइन, यसले देशव्यापी रूपमै त्यस्ता जग्गाहरू खोजबिन गर्ने र संरक्षण गर्ने अभियान थाल्नका लागि परिपत्र सम्बन्धित निकायलाई, सम्बन्धित मन्त्रालयले गरिसकेको विवरण आएको छ। तर त्यसबेला गिरिजाप्रसाद कोइरालाले तत्कालीन बेला राजनैतिक रूपमै ठुल्ठुला मानिसहरू डामिए पछाडि त्यो खास गरी आयोग वा समिति गठन गरेका थिए। तर त्यसलाई कार्यान्वयन लानका लागि पटक पटक सर्वोच्च अदालतले निर्देशन दिए पनि त्यो कार्यान्वयन भएको छैन, थिएन। अब चाहिँ कसरी, यो पनि प्रश्न उठ्छ। त्यति बेला यो आयोग गठन गर्नुपर्ने औचित्य, यसले डामेका भनिएका पात्रहरू र सार्वजनिक जग्गाहरू र कार्यान्वयनको पाटो, यसको वरिपरि आजको कार्यक्रमको केन्द्र बिन्दु रहनेछ। हामीसँग अधिवक्ता सुशील शर्मा सापकोटा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ, आराम छु।
सबभन्दा सुरुवात चाहिँ मैले पृष्ठभूमि बताएको छु। यो रामबहादुर रावल नेतृत्वको आयोग, धेरै नवपुस्तालाई त यो थाहा पनि छैन, यो कहिले गठन भयो, के कारणले गठन गर्नु परेको थियो, कति समय लगाएर यसले प्रतिवेदन बनायो, कस्तो प्रतिवेदन थियो, यसको अलिकति हिस्ट्री बुझाउन, यसको जानकारी।
यस्तो हुन्छ, नेपालमा लगभग आजभन्दा 30 वर्ष अगाडि हामीले राज्यका सार्वजनिक निकायमा रहेका पदाधिकारीहरू भनौँ वा राज्यका विभिन्न ओहदामा भएका व्यक्तिहरू भनौँ, उनीहरूले राज्यको सम्पत्तिलाई, राज्यको जग्गा जमिनलाई निजी प्रयोगको रूपमा प्रयोग गर्ने गरी गरेको कार्य व्यापक रूपमा बढ्दै आएको हुँदाखेरि त्यसलाई नियन्त्रण गर्नको लागि र अनुसन्धान गर्नको लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नो मन्त्री परिषदको निर्णयबाट नै रामबहादुर रावलको अध्यक्षतामा एउटा आयोग गठन गर्नुभयो।
हजुर।
त्यो आयोगलाई नै हामी रावल आयोगले चिन्दछौँ। र रावल आयोगको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ देशभरिका विभिन्न क्षेत्रहरूमा कहाँ कति सार्वजनिक जग्गाहरू मिचिएका छन्, सार्वजनिक जग्गाहरू अतिक्रमण भएका छन्, तिनीहरूको अभिलेख निकालेर तिनीहरूलाई चाहिँ राज्यको नियन्त्रणमा, राज्यको अधीनमा नै फिर्ता ल्याउने उद्देश्यले यो आयोग गठन भएको थियो। र त्यो आयोग गठन गर्दै गर्दाखेरि त्यो आयोगले काठमाडौँमा मात्रै, महानगरपालिका मात्रै भन्यो भने काठमाडौँ महानगरपालिका मात्रै हेर्दाखेरि त्यसले 18,941 रोपनी जग्गा सार्वजनिक जग्गा रहेको आकलन गरिएको। त त्यसमध्ये त्यसको 10% हाराहारी जग्गा चाहिँ के गरियो भन्दाखेरि चाहिँ अतिक्रमण भएको निकाल्यो प्रतिवेदनले। र त्यो प्रतिवेदन निकाल्दाखेरि त्यसमा 1859 रोपनी 14 आना 3 पैसा 3 दाम जग्गा चाहिँ अतिक्रमण भएको प्रतिवेदनले दियो। र त्यो प्रतिवेदनले दिइसकेपछि प्रतिवेदन कार्यान्वयन गर्न सकिएन। हेर्नुहोस्, त्यतिखेरको विडम्बना भनौँ, नेपालको सार्वभौम अखण्डता, सार्वभौम अस्तित्व भएको एउटा सरकारले गर्न नसकेको असफलता भनौँ या नेपाली जनताको दुर्भाग्य भनौँ, राज्यले गठन गर्छ आयोग, आयोग गठन भएपछि आयोगका प्रतिवेदन आउँछन्, त्यो प्रतिवेदनले दोषी ठहर गर्छ, निष्कर्ष निकाल्छ एउटा, यो यसो गर्नुपर्छ राय दिन्छ, तर त्यो राय कहिले पनि कार्यान्वयन हुँदैन। र त्यो कार्यान्वयन नभएको फाइल त्यतिकै थन्किएर बस्यो। र ती अतिक्रमण भएका जग्गाहरूलाई अहिले राज्यले आफ्नो स्वामित्वमा फिर्ता ल्याउनुपर्छ भनेर अहिलेको सरकारले एउटा निर्णय गर्यो। र त्यो निर्णय अनुसारले त्यो 30 वर्ष अगाडि गठन भएको आयोगले दिएको प्रतिवेदनको आधारमा त्यो प्रतिवेदनमा उल्लेख भएका मिचिएका भनिएका सार्वजनिक जग्गाहरूलाई राज्यको स्वामित्वमा फिर्ता ल्याउने गरी सरकारले गरेको यो निर्णय हो। र यो निर्णय र यसरी पृष्ठभूमि हामीले संक्षेपमा हेर्दा यसरी हामीले यसलाई हेर्न सक्छौँ।
अब यहाँ चाहिँ त्यो कार्यान्वयन गर्न नसक्नु बाध्यता जोगाउनु पर्ने आफन्त र शक्तिशालीलाई थियो, त्यसकारण भनिन्छ। पटक पटक सर्वोच्च अदालतले फेरि आदेश पनि दिएछ कार्यान्वयनमा लैजाऊ भनेर, तर कार्यान्वयन भएन।
यस्तो हुन्छ फसला कार्य।
को थिए ती शक्तिशाली मानिसहरू थाहा पाउन जनतालाई जरुरी छ। केही मानिसहरू अहिले नाम आएको छ किटेरै, त्यो कस्ता कस्ता पात्र हुन् ताकि त्यो कार्यान्वयन हुन सकेन?
हजुर, यस्तो हुन्छ, हामीले अहिले आजको यो सरकार गठन हुनुभन्दा अघिल्लो मितिसम्म पनि हामीले के एउटा आकलन गरिआएका थियौँ भने राज्यको सरकार गठन हुन लागि जनताले त मत दिन्छन्, तर सरकार सञ्चालन गर्ने, सरकारलाई नियन्त्रण गर्ने, प्रधानमन्त्रीलाई परिवर्तन गर्ने या त्यो बेग्लै तत्त्वहरू रहेछन् भन्ने कुरा हामीले स्पष्ट रूपमा चाहिँ अवलोकन गर्न सकेका छौँ। जुन माफियाहरूलाई अहिले नियन्त्रणमा लिएर कारबाही भइरहेको छ ती व्यक्तिहरूले सरकारलाई चलाउँदा रहेछन् भनेको।
हजुर हजुर
त्यसै गरी मैले के गर्न चाहेँ भने सर्वोच्च अदालतले त्यो आयोगको प्रतिवेदनलाई, रावल आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्न निर्देशन दियो। फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक पत्राचार गरेको छ कार्यान्वयन गर्नु भनेर, तर सरकारको बाध्यता हो कि म सरकारले काम त्यो आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्दाखेरि सरकारको अस्तित्वमाथि सरकार नै परिवर्तन हुने, प्रधानमन्त्री नै परिवर्तन हुने खालका डर लाग्दा यहाँका खेलहरू जुन थिए त्यो खेलले गर्दाखेरि आजसम्म यो आयोगको प्रतिवेदन कार्यान्वयन हुन नसकेको अवस्था हो।
हजुर
त्यहाँ राज्य सत्तामा भएका, राज्य सत्तालाई सञ्चालन गर्ने, बाहिर शक्तिबाट नियन्त्रण भएका भन्ने हाम्रो अवस्था त्यो चाहिँ म विश्वास गर्दिनँ। त्यसलाई चाहिँ ती समूहका व्यक्तिका पहुँचहरू त्यहाँ थियो भन्ने कुरालाई चाहिँ हामीले मिडियामा, हामीले सञ्चार माध्यममा अध्ययन गरेर हेर्दाखेरि विभिन्न तत्त्वहरू देखिन्छौँ। र यहाँ व्यक्ति को थिए भन्ने तत्त्वमा हामीले फलानु फलानु व्यक्तिभन्दा कोही व्यक्ति छुट्लान्, तर यहाँ राज्यको पञ्चायती व्यवस्थामा शक्ति जमाएर बसेका, पञ्चायती व्यवस्था हुँदै त्यसबाट राजतन्त्रात्मक व्यवस्थाबाट पञ्चायती व्यवस्थाबाट आएर हामीले संसदीय राजतन्त्रमा जब प्रवेश गऱ्यौँ, संविधान राजतन्त्रमा प्रवेश गरेको अवस्थामा पनि ती हालीमहली भएका व्यक्तिहरू, जस्तै उदाहरणको रूपमा भन्दाखेरि भेषबहादुर थापाको नाम पनि यहाँ जोडेर आउँछ यता कता, त्यस्ता शक्तिशाली व्यक्तिहरूको योगदानमा, त्यो योगदानमै भने मैले नकारात्मक योगदान भने योगदानमा चाहिँ यी कब्जा भएका जग्गाहरू नियन्त्रणमा रहेका थिए र त्यसलाई कब्जा गर्न मुक्त गर्न सकिएको थिएन र सरकार असफल हुने अवस्था, कार्यान्वयनमा जाँदाखेरि सरकारले चाहिँ आफ्नो कार्य अवधिभन्दा अगाडि नै त्यही कारणले गर्दा विघटन हुनुपर्ने अवस्थासम्मका स्थितिले गर्दाखेरि सरकारले, राज्यले आजसम्म त्यो सम्पत्ति फिर्ता गर्न नसकेको अवस्था चाहिँ आम जनताले बुझ्नुपर्ने म निवेदन गर्न चाहन्छु।
हजुर। अब त्यहाँ त शक्तिशाली हेर्नु कूटनीतिक नियोगका अफिसहरू, भारतीय दूतावास भएको क्षेत्रमा जो सार्वजनिक सडक बनाइएको छ त्यो शुद्ध अतिक्रमणमा परेको भन्ने विषय आइरहेको छ। बेलायत राजदूतावास, यसै गरी तपाईँ पूर्व राष्ट्रपतिकै नाम पनि आइरहेको छ, यहाँ मिनेन्द्र रिजालहरूको नाम आइरहेको छ, केही अग्रवाल परिवारहरूको पुरै नामै मुछिएर आएको छ। भनेको त अब चाहिँ यो कार्यान्वयनमा लाँदा ती तत्त्व, ती शक्तिहरू चाहिँ कसरी अब सीमिततामा रहन सक्छन् भन्ने आकलन गर्न सकिन्छ त?
यस्तो हुन्छ, यो आयोग गठन भएको, आयोगको प्रतिवेदन आएको 30 वर्ष भयो, तर यो देशमा 35 वर्षदेखिबाट राजनीतिक अराजकता सिर्जना भएको, 35 वर्षदेखिबाट राजनीतिक शक्तिमा चाहिँ जनताको सार्वभौम अधिकारभन्दा बाहिरका तत्त्वहरूले प्रभाव पारेको अवस्थाहरूलाई हामीले आकलन गर्दै आएका छौँ। त्यसो हुँदाखेरि अहिले यो सरकारलाई जनताले दिएको अभिमत भनेको चाहिँ प्रधानमन्त्री हुनका लागि वा सरकार गठनका लागि होइन। विगत 35 वर्षदेखिबाट देशमा भएका अनियमितताहरू, राज्य दोहनलाई, भ्रष्टाचारलाई, माफियाको नियन्त्रणबाट सरकार राज्यलाई मुक्त गर्नका लागि असफल भएर हार्दिक भएका जनताहरूले अभिमत दिएको सरकार हो यो। त्यस कारणले यो सरकार सफलता हुने कि असफलता हुने भन्ने प्रश्न अहिले एउटा प्रधानमन्त्रीको पात्र सफल हुने कि असफल हुने भन्ने प्रश्न होइन। हिजो को को व्यक्तिले जग्गा कब्जा गरेका थिए ती व्यक्तिलाई कारवाही गर्दाखेरि यो सरकार ढल्छ भने ढल्न दिनुपर्छ, तर जनता सचेत हुनुपर्छ। यो सरकार त्यो काम गर्दा ढल्छ भने भोलि फेरि जनताले सचेत भएर अब विकल्प खोज्नुपर्ने अवस्था आएको छ। त्यसो हुँदाखेरि सधैँभरि दोहन भएर बस्ने, सधैँभरि राज्यको सम्पत्ति सीमित व्यक्तिको कब्जामा राख्न दिने वा सीमित व्यक्तिलाई सम्पत्ति कब्जा गर्न दिने हो, या त अब हामी आम नेपाली नागरिकले यो सरकारलाई सहयोग गरेर राज्यमा विचलित भएका, विखण्डन भएका, पिल्सिएका नागरिकहरूको पुनरुत्थान गर्दै राज्यका ती पीडित भनिएका व्यक्तिको अधिकारलाई कुञ्चित गर्दै जुन सम्पत्तिहरू कब्जा गरियो, जुन राज्य सत्ताले सुकुम्बासीको नाममा दिनुपर्ने सेवा सुविधा नदिएर आयोग गठन गरेर विभिन्न आर्थिक अनियमितता गर्यो, तर यता राज्य सत्तामा भएका व्यक्तिहरूले राज्यको सम्पत्ति प्रयोग गर्दै आए, त्यो अवस्थालाई अब समाप्त पार्नुपर्ने हो। त्यसो हुँदाखेरि मेरो निवेदन गरेको के हो भने अबको स्थिति भनेको हिजो 30 वर्ष अघि रावल आयोगले दिएको प्रतिवेदनमा जे जुन जग्गाहरू राज्यको अतिक्रमण भएको भनेको छ त्यो अतिक्रमण गर्ने कार्यलाई जिम्मेवारीसहित वहन गर्नका लागि सरकारले अग्रसर हुन सकेन भने यो सरकार गठन गरेको औचित्य पनि रहँदैन, अन्यथा हिजोका सरकार यो सरकारमा कुनै पनि फरक रहँदैन। यदि आफ्नो सत्ता टिकाउनका लागि, प्रधानमन्त्रीको पद जोगाउनका लागि या सरकारमा रहेर चाहिँ सरकार भोलि फुट्छ कि बिग्रिन्छ कि भन्ने आशयले गयो भने फेरि पनि जनताले सुख पाउने छैनन्। त्यसो हुँदाखेरि मेरो हार्दिक निवेदन आम जनता समक्ष के रह्यो भने तपाईँहरू सचेत हुनुहोस्। सरकारले यदि गलत काम गर्छ भने हामीले सबैले आवाज उठाउनुपर्छ, तर यदि पनि यो सरकारले सफलता प्राप्त गर्न सकेन भने यो देशमा फेरि सफलता प्राप्त हुँदैन। त्यसो हुँदाखेरि मेरो निवेदन गराएको के हो भने यो सरकारले कठोरताका साथ कानुनभित्र रहेर कठोरताका साथ राज्यको सम्पत्ति दोहन गर्नेलाई, राज्य अतिक्रमण गर्नेलाई कारवाही गर्न सक्नुपर्छ, गर्नुपर्छ र गर्नका लागि नै यो सरकार गठन भएको। त्यसो हुँदाखेरि यसमा हामी सुनिश्चित हुनुपर्छ भन्ने निवेदन गर्छु म।
प्रक्रिया के हुन्छ त यसको अब?
यस्तो हुन्छ, प्रक्रिया के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला सार्वजनिक निकायलाई मा रहेका सम्पत्तिहरू, सार्वजनिक निकाय पनि होलान् केहीहरू, जस्तै केही राजदूतावासहरू भएको प्रश्न आयो यहाँ, केही सरकारी कार्यालय पनि होलान्।
हजुर,
सरकारी कार्यालय वा राजदूतावासलाई हामी कुनै व्यक्तिको जग्गामा प्रयोग गर्न दिने अवस्था होइन, त्यो राज्यले नै उपलब्ध गराउनु पर्ने हो। त्यसो हुँदाखेरि त्यसमा नीति बनाएर चाहिँ त्यसको निश्चित एउटा मापदण्ड बनाएर त्यसको सरकारी जग्गामा, जस्तै नेपालमा भएका सबै देशका राजदूतावासहरू चाहिँ कुनै व्यक्तिको जग्गामा बनिने होइनन्, त्यो चाहिँ राज्यले आफ्नो ठाउँ स्थान दिएर त्यो स्थानमा बनाउनै पर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि राजदूतावास बनिएको छ भने कार्यान्वयन गराउनका लागि त्यसलाई चाहिँ सार्वजनिक जग्गाको नामाकरण गराएर सार्वजनिक जग्गालाई प्रयोग गराएर त्यो राजदूतावास चाहिँ यो हो भन्दाखेरि त सम्पत्ति अतिक्रमण भएको देखिएन नि त। तर त्योदेखि अतिरिक्त कुनै पनि व्यक्तिको व्यक्तिगत प्रयोग, कुनै होटल खोलिएको छ, कुनै निजी व्यक्तिले निजी प्रयोग गरेका छ भने निश्चित समय अवधि दिउँ, अब यति दिनभित्रमा तपाईँ खाली गर्नुहोस् भनेर दिउँ, किनभने राज्यको सम्पत्ति दोहन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। त्यसो हुँदा अदालतले पनि आदेश दिइसकेको छ, अदालतले पनि मलाई लाग्छ भोलि प्रश्न उठ्ला यहाँ, अदालतले अन्तर्मय आदेश दिएला के गर्ला, अदालतले फेरि रोक्ला भन्ने कुरा। अदालत पनि जनताको लागि हो, अदालत पनि यो देशको लागि हो, अदालतले पनि कहिले पनि यो देशको सार्वजनिक सम्पत्ति कुनै पनि व्यक्तिलाई दहन गर भनेर भन्न सक्दैन, भन्नु हुँदैन। भन्यो भने त्यहाँनिर हामीले प्रश्न गर्ने ठाउँ हुन्छ। त्यस कारण अदालत र न्यायपालिका भनेको, कार्यपालिका भनेको, विधायिका भनेको यो देशको सार्वभौम अखण्डता, नागरिकको अधिकतम न्यायिक पहुँचका लागि स्थापित भएका संस्थाहरू हुन् र त्यो निकायहरूले पनि जनताले अतिक्रमण गरेका सार्वजनिक निकायलाई यति दिन समयभित्र खाली गर्ने समय अवधि दिएर यदि खाली गरेन भने डोजर लगाएर भए पनि, बल प्रयोग गरेर भए पनि यी जग्गाहरू खाली गरेर राज्यको नियन्त्रणमा ल्याउनुपर्छ। अन्यथा राज्यको शक्तिमा भएका व्यक्तिले राज्यको सम्पत्ति दोहन गर्ने, सुकुम्बासीहरू घरविहीन भएका व्यक्तिहरूको एक टुक्रा पनि जमिन नहुने 35 वर्षदेखिको विडम्बना निरन्तर फेरि चलेर जान्छ। त्यस कारणले राज्यका तिनै अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले यो विषयमा गम्भीर हुनुपर्छ। यदि हामीले गम्भीरतापूर्वक यी विषयहरूलाई आफ्नो क्षेत्राधिकारभित्र रहेर निर्णय दिन सकेनौँ भने राज्यको सम्पत्ति दोहन गर्ने काम निरन्तर रहन्छ। यहाँ गरिबी र धनीको बिचको पड्खाल निरन्तर रहन्छ, न्यायमा समानता कहिले पनि कायम हुँदैन। त्यस कारणले यी विभागहरूले आफ्नो कानुनी प्रक्रिया भयो भने हतार पनि गर्नु हुँदैन। मेरो निवेदन गरेको के हो भने अहिले सरकारमा जोस बढी छ, कार्य गर्न बढी आग्रह देखाइएको छ, तर त्यसले गर्दा कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ। त्यस कारणले जोस भन्दाखेरि पनि होस पुर्याएर, कानुनी प्रक्रिया पुर्याएर, रीतिगत रूपमा नोटिस जारी गरेर सूचना दिएर यति समयभित्र तपाईँहरू यो जग्गा खाली गर्नुहोस् भनेर व्यक्तिगत नियन्त्रण भएका जग्गाहरूलाई सर्वप्रथम चाहिँ गर्दै जाँदाखेरि होटल हुन्, व्यक्तिका घर जग्गामा परेका जग्गा हुन्, तिनीहरूलाई सूचना दिएर त्यो समय अवधिभित्र आफै स्वतन्त्र रूपमा निजहरूले त्यो जग्गा खाली गर्नु भएन भने राज्यले शक्ति प्रयोग गरेर भए पनि त्यो जग्गा चाहिँ राज्यको नियन्त्रण ल्याउनुपर्छ।
भनेको डोजर लगाउने बाटो फेरि खुला भयो।
खुला भयो, त्यसलाई मान्नुपर्छ। किनभने यदि के भनिदिनु पर्यो हामीले कि राज्यमा शक्ति हुने व्यक्तिले राज्यको सम्पत्ति प्रयोग गर्न पाइन्छ भन्ने कानुन बनियोस्, अन्यथा होइन भने त राज्यको सम्पत्ति शक्ति र पहुँच भएका व्यक्तिले प्रयोग गर्ने होइन भने त सबै नागरिकको व्यक्तिगत सम्पत्तिमा अधिकार हुन्छ। संविधानको धारा 25 ले व्यक्तिगत सम्पत्तिमा सबै नागरिकलाई सुरक्षित राखेको छ। व्यक्तिगत सम्पत्ति छ भने राज्यले अतिक्रमण गर्नु हुँदैन, गर्दाखेरि क्षतिपूर्ति दिनुपर्छ। त्योदेखि बाहेक राज्यको सम्पत्ति यदि प्रयोग गरिएको छ भने राज्यको प्रयोग गरिएको सम्पत्तिलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ राज्य सक्रिय भएर लागेन भने त्यहाँनिर हामीले अन्यथा बोलिरहनु पर्ने अवस्था रहँदैन।
तपाईँले बारम्बार शक्तिशाली मानिसहरू, संस्थाहरूको नाम साङ्केतिक रूपमा मात्रै बताइराख्नु भएको छ। तपाईँ एउटा अध्ययनशील अधिवक्ता पनि हुनुहुन्छ। कस्ता कस्ता शक्तिशाली व्यक्तिहरू, कस्ता शक्तिशाली संस्थाहरू, होटलको नाम पनि लिइराख्नु भएको छ, त्यो कस्तो कस्तो परेको छ?
यस्तो हुन्छ, जस्तै मैले अब यसलाई निवेदन गरेँ, हिजो राज्य सत्तामा प्रधानमन्त्री भइसकेका, प्रतिपक्ष दलको नेता भइसकेका, विभिन्न देशका राजदूत भइसकेका, विभिन्न मन्त्री महत्त्वपूर्ण मन्त्रालय सम्हालिसकेका व्यक्तिहरूलाई अब यहाँ मैले नाम लिँदाखेरि एकजना दुईजना नाम लिए पनि नपुग्ने अवस्था। त्यस कारणले मैले के भने
अनि त्यो पनि लाक्षणिक रूपमा यीसम्म रहेछन् भन्ने त थाहा पाउनलाई जनताको अधिकार छ नि।
अब त होटलहरू, होटल रेडिसन जस्ता होटल पनि त्यहाँ पर्छन् भन्ने कुरा आइरहेको छ।
हजुर
त्यो होटलहरू कहाँ पऱ्यो भन्ने कुरा त अब त्यो अब कसले त जनताले खोज्नुपर्छ। त्यसलाई हामी यसो गरौँ, मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हामी कहिलेकाहीँ बोल्दै गर्दाखेरि कहिलेकाहीँ हामीले पाएको सूचना तथ्यसम्मत नहुन सक्छ। मैले यहाँ मिडियाको नाम लिइनँ, तर हिजो अस्ति एक दिन एउटा मिडियाबाट मैले समाचारबाट के सुन्न पाएँ भने संविधान इजलासको गठनको बारेमा एउटा समाचार आयो।
हजुर
कमसेकम मिडियामा बोल्दै गर्दाखेरि हामीले यति कुरा बोलिदिनुपर्छ कि सत्य तथ्य जनतासम्म पुगोस्। त्यस कारणले मैले तपाईँले र मैले यहाँ वार्ता गर्दै गर्दाखेरि लिएका नाम कहिलेकाहीँ गलत नाम पनि आउन सकेको अवस्था हुनसक्छ। त्यस कारणले हामी तथ्य त्यो जग्गा अतिक्रमण भएको कुरा सत्य हो, तर सत्यताभित्र त्यो जग्गा अतिक्रमण गर्ने व्यक्तिको नाम चाहिँ कहिलेकाहीँ गलत हुनसक्छ। पहुँचसम्म पुग्दाखेरि एउटा व्यक्तिले कले अतिक्रमण गरेर खसम्म स्थानबाट आएको हुनसक्छ र खको भूमिका त नरहेको पनि हुनसक्छ। त्यसो हुँदाखेरि मेरो निवेदन गरेको के हो भने अतिक्रमण भएको जग्गाको मूल अतिक्रमणकर्ता हामीले खोज्नुपर्ने हो सुरुमा। त्यस कारणले मैले निवेदन गर्न खोजेको व्यक्तिको नाम सरसर्ती स्पष्ट रूपमा लिएर हाल्नु भन्दाखेरि
भने नसोचिएका शक्तिशाली पात्रहरू यहाँ जोडिएका छन्, जसरी ललिता निवासमा विगतमा जोडियो।
जोडिएका छन्। हजुर, जोडियो, हजुर हो। ललिता निवासमा जोडिए जस्ता पात्रहरू यहाँ जोडिएका छन् र ती जोडिएका पात्रहरूले शक्तिको आडमा, सत्ताको आडमा, आफ्नो पहुँचको आडमा चाहिँ ती जग्गाहरू अतिक्रमण गरेको भन्ने कुराले त प्रष्ट छ।
उनीहरूलाई के कारवाही हुन्छ? यो चाहिँ सरकारमा फिर्ता ल्याउने मात्रै प्रक्रिया एउटा हुने भयो कि यतिन्जेलसम्म अतिक्रमण गरेर बसे बापत फेरि उसले त्यो अतिक्रमण गरेर बापत फेरि निःशुल्क त बसेको छैन, पैसा तिरेर काहीँ न काहीँबाट तिरेको छ क्यार। फेरि यो पाटो चाहिँ के हुन्छ, यो कानुनी पाटो?
हजुर, यस्तो हुन्छ। कानुनी पाटोमा हामी एउटा कुरा के हेर्छौँ भने कानुन प्रसादर्शी हुँदैन भन्छौँ। त्यस कारणले जतिखेर यो जग्गा अतिक्रमण भयो त्यतिखेर यो
यसले फेरि 2021 को नापीका आधारमा भनेको छ।
नापेको आधारमा भनिएको छ, त्यतिखेरको हाम्रो कायम रहेको कानुन भनेको साबिक मुलुकी ऐन थियो र मुलुकी ऐनमा को व्यवस्थाभन्दा पछि 2074 75 साल भद्रौ 1 गतेभन्दा पछाडिका अवस्थामा यो अतिक्रमण भएको थियो भने अहिले हाम्रो संहिता अनुसारले लिखत सम्बन्धी कसुर पनि त्यहाँ कायम हुन्थ्यो।
हजुर
किन भन्नुहुन्छ भने त्यो जग्गाको त पूर्जा उनीहरूले बनाइसकेका छन् नि त, पूर्जा बनाएका छन्, भाडामा दिएका छन्, भाडा लिने करार गरेर भाडामा बसिया होला।
हो,
ती अवस्थाले के देखाउँछ भने ती अवस्थाहरूमा पुग्दै गर्दाको अवस्थामा त्यहाँ किर्ते भयो, पूर्जा त किर्ते बनायो, सरकारी जग्गालाई चाहिँ व्यक्तिको नाममा व्यक्तिको उपभोग हुने गरी पूर्जा बनायो। त्यस कारणले त्यो चाहिँ
फेरि त्यो चाहिँ नियतवश भएको छ कि उनीहरूले अन्जानमा किने, त्यो पनि प्रश्न हो।
मैले अघि सुरुमा निमन्त्रण गरेको नियत बस त कसैले गर्यो हेर्नुहोस्, सबैभन्दा सुरुमा त नियत बस कसैले गरेकै हुन्छ, त्यस पछाडिका पात्रहरूमा हस्तान्तरण हुँदाखेरि नियत बस नभएर अन्जानमा पूर्जा देखेर किनेको हुनसक्छ।
हजुर,
जस्तै तपाईँले र मैले किनेका जग्गामा पनि हामी त कुनै व्यक्तिसँग किनेका हुन्छौँ, तर त्यो जग्गाको मूल स्रोत चाहिँ यदि गलत छ र किर्ते छ र सरकारी जग्गाबाट आएको रहेछ भने त हामी त त्यसको कृत्यको भागी त हामी हुँदैनौँ, हाम्रो जग्गा त फिर्ता जान्छ। तर
तर त्यो बापत उसले क्षतिपूर्ति पाउनु पर्ला नि त, त्यो व्यक्तिले फेरि
त्यो व्यक्तिले क्षतिपूर्ति पाउँदाखेरि राज्यसँग पाउने होइन। हेर्नुहोस्, जसले बेच्यो उसलाई, जसले बेच्यो, हाम्रो कानुनी व्यवस्थामा के छ भने तपाईँलाई मैले कुनै पनि जग्गा बेचेँ, त्यो जग्गा चाहिँ गैर कानुनी रूपमा बिक्री गरेको रहेछ भने तपाईँले मसँग त्यो जग्गाको पैसा चाहिँ व्यक्तिगत तम लेनदेन सकेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
कोबाट पाउँछ त अब?
तपाईँले मसँग त्यति रजिस्ट्रेसन गरेको लिखत हुन्छ, त्यो लिखत बमोजिमको रकम त तपाईँसँग मैले त किर्ते कागज बनाएर तपाईँलाई बिक्री गरेको देखियो। त्यस कारणले मैले मूल कागज बनाउने मान्छे हो भने मलाई किर्ते पनि मुद्दा लाग्ने भयो, ठगी लाग्ने भयो, सङ्गठित अपराध लाग्ने भयो, यी अवस्थाहरू आए। र किर्ते सम्बन्धी मुद्दामा अहिलेको कानुन हो भने 7 वर्षसम्म कैद हुने अवस्था आउँछ। अब पहिलेको मुलुकी ऐनमा 1 वर्षसम्म कैद हुने व्यवस्था थियो। त्यसो हुँदाखेरि अब कानुन प्रसादर्शी नहुने हुँदाखेरि सजायको भागी त त्यति बढी देखिएन। हेर्नुहोस्, 1 वर्षसम्म कैद हुने अवस्थाको मुद्दा देखिन्छ त्यसलाई किर्तेमा जाँदाखेरि, किनभने तत्कालीन अवस्थामा कानुन प्रसादर्शी नहुने हुँदाखेरि तत्कालीन कायम रहेको कानुनले व्यवस्था गर्छ। र त्यो अवस्थामा जाँदाखेरि जग्गा जो जसले अतिक्रमण गरेर आफ्नो नाममा पूर्जा बनाएर हस्तान्तरण गर्दाखेरि पछिका व्यक्तिको हकमा चाहिँ सङ्गठित अपराधसम्मलाई जोडिएर आउने अवस्थामा एउटा रला, किनभने नबुझिकन किन पनि एउटा अपराधै हो राज्यको सम्पत्तिमा। त्यस कारण त्यो अवस्थासम्म कति न्यायपालिकाले
होइन, त्यसो त ती तत्काल मालपोत र नापी कार्यालयहरू पनि त तपाईँ कारबाहीमा पर्नु पर्यो नि त, उनीहरूले किन पास गराइदिए?
मस्त सबै पर्छ। तत्कालीन जग्गा पास गर्ने नापी कार्यालय, मालपोत कार्यालयका अधिकृतहरू, कर्मचारीहरू जो जसले त्यहाँ स्थलगत निरीक्षण गरे होलान्, त्यहाँ पूर्जा बनाउन सहयोग गरे होलान्, टिप्पणी उठाए होलान्, टिप्पणी आदेश भयो होला, ती सबै व्यक्तिहरू चाहिँ के हुन्छन् त भन्दाखेरि कानुनको दायरामा आउँछन् र उनीहरू चाहिँ मूल अपराधको संलग्नतामा रहेका पात्रको रूपमा चिनिन्छ उनीहरूलाई चाहिँ।
मैले यो विषय सार्वजनिक भए पछाडि सर्वोच्च अदालतको एउटा आदेश पढिराखेको थिएँ, थाहा नपाइकन अथवा थाहा पाएरै जे प्रक्रियाबाट मानिसहरूले किने उसँग अहिले पूर्जा छ, तर त्यो अहिले सार्वजनिक रूपमा परेको छ भने त्यसलाई उपयुक्त मूल्य दिएर त्यहाँबाट प्रतिस्थापन गराउनु भन्ने सम्मका आदेशहरू पनि आएका रहेछन्। यसको अर्थ त उसलाई छाडिदिएको छ। उपयुक्त मूल्य भनेको कति मूल्य दिने, त्यो राज्यले दिएर उसलाई त्यहाँबाट हटाउनु पर्यो फेरि, त्यो सम्मका आदेशहरू आएका रहेछन्।
यस्तो हुन्छ, त्योसम्म आदेश आएका छन्। उपयुक्त मूल्य भन्दाखेरि चाहिँ के भनिन्छ भने होइन, यसो हुन्छ, राज्यले त्यो मूल्य दिँदाखेरि राज्यले आफ्नो सम्पत्ति आफूले फिर्ता ल्याउँदाखेरि मूल्य दिने भन्ने प्रश्न चाहिँ मैले मानिनँ।
त्यो त राज्यले दिनु पर्यो फेरि, तपाईँले भन्नुहुन्छ राज्यले दिँदैन,
किन भन्नुहुन्छ भने त्यहाँ के हो भने
तर त्यो त व्यक्तिले पैसा हालिसक्यो नि त।
म आएँ, व्यक्तिको पैसा त डुब्नु हुँदैन, म पनि निबन्धै गर्दछु।
नागरिकलाई डुबाउनु त राज्यको लक्षण होइन।
तर मैले कुनै पनि सार्वजनिक जग्गालाई निजी बनाएर तपाईँलाई बिक्री गरेँ भने त्यतिखेर बिक्री गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि बिक्री गर्दाखेरि प्रति आनाको 1 लाखका दरले मैले बिक्री गरेको रहेछु भने अहिले त 60-70 लाख 1 करोडको हाराहारीमा त्यो जग्गा कम्तीमा पनि पुगेको होला।
हजुर,
त्यसो हुँदाखेरि त्यो मूल्य त तपाईँले 1 लाख मसँग लिइसक्नु, तपाईँसँग मैले लिइसकेँ नि त।
तर प्रश्न मेरो यो हो, त्यो चाहिँ 30 वर्ष अगाडि कसैले बेचेको थियो,
हजुर,
त्यो बेचेको मान्छेले पनि अरू दुई तिनवटालाई बेचेर आज पाँचौँ मान्छेले त्यो किनेको छ भने त्यो पाँचौँ मान्छे त अन्जानमा छ नि, र त्यसलाई पास अहिलेको मालपोत र नापीले पनि गरिदिएको छ। यदि त्यो अवैध हो भने नापी र मालपोत किन गर्छ? सरकारको संयन्त्र हाम्रो के हो प्रश्न त्यो पनि हो। अनि त्यो पाँचौँ मान्छे जो अवैध स्रोतबाट किनिएको रहेछ भन्ने ठहर हुन्छ यो बेला भने, अनि त्यो पाँचौँ मान्छेको जो रकम फसेको छ र जो बिल्लीबाठ हुनेवाला छ भने त्यो बिल्लीबाठबाट राज्यले जोगाउनु पर्दैन नागरिकलाई?
यस्तो हुन्छ, राज्यले कानुन बनाएको छ, राज्यको कानुन म जान्दिनँ भन्न पाइँदैन। Ignorance is not excuse in law भन्ने सिद्धान्त हो। त्यसो हुँदाखेरि हाम्रो मुलुकी अपराध संहिताको 285-87 हामीले हेर्दा के देख्छौँ भने कसुर गरी प्राप्त गरेको सम्पत्ति कसैले खरिद गरेको रहेछ भने त्यो सम्पत्ति खरिद गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ वा 50,000 रुपियाँ जरिमाना भन्ने व्यवस्था छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि कसुर गरी प्राप्त गरेको सम्पत्ति पुष्टि भयो भने मैले किन्दै गर्दाखेरि कसुर गरेको भनेर प्राप्त गरेको भनेर थाहा पाएर किने कि किनिनँ भन्ने कुरालाई कानुनले हेरेन। हेर्नुहोस्, सम्पत्ति कसुर गरेको हो भन्ने पुष्टि भयो भने कसुर गरेर खरिद गर्ने व्यक्ति पनि सजायको भागी हुन्छ। त्यसो हुँदाखेरि मैले खरिद गर्दै गर्दाखेरिको सम्पत्ति कति पुस्तासम्मको मैले हेर्न सक्ने त त्योभन्दा अगाडिको लिखत त मैले हेर्नु पर्थ्यो होला नि त। त्यस कारणले ignorance is not excuse in law. मैले कानुन जान्दिनँ, कानुन मलाई पढेको थिइनँ भने क्षमा हुँदैन। हेर्नु, त्यसो हुँदाखेरि मैले त्यो जग्गा खरिद गर्दै गर्दाखेरि मेरो दाता परदाताहरूबाट स्रोतबाट त मैले खोज्नु पर्थ्यो होला नि त, त्यो मेरो त अज्ञानता त्यहाँनिर भयो। त्यस कारणले मेरो अज्ञानताको परिणाम राज्यको सम्पत्ति दोहन हुने होइन। त्यसो हुँदाखेरि मेरो निवेदन गराएको के हो भने मेरो अज्ञानताको कारणले गर्दा डुबेको पैसा मैले जसलाई तिरेँ, जस्तै मैले उदाहरण दिएँ, सरसँग मैले बेचेको थिएँ, तपाईँले मसँग पैसा पाउनुहुन्छ, तर पाउँदै गर्दाखेरि त्यतिखेरको मूल्य र अहिलेको मूल्याङ्कन पनि राज्यले गरिदिएला।
हजुर।
तर त्यसको अर्थ यो होइन कि तपाईँलाई मैले सम्पत्ति बेचेको थिएँ, तपाईँले रितपूर्वक रेजिस्ट्रेसन पास गरेर खरिद गर्नुभएको थियो, त्यसो हुँदाखेरि यो सम्पत्ति राज्यको सम्पत्ति भए पनि राज्यबाट मैले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। यदि राज्यले निर्णय गरेको छ भने फेरि मैले निवेदन गरेँ, यदि राज्यले निर्णय गरेर नीतिगत निर्णय गरेर चाहिँ त्यो सम्पत्ति व्यक्तिले हस्तान्तरण गर्ने निर्णय गरेको छ र अदालतले उल्ट्याइदिएको छ भने त्यहाँ चाहिँ फेरि राज्य जवाबदेही हुन्छ, त्यो राज्य जवाबदेही हुन्छ त्यहाँ चाहिँ फेरि।
तर राज्यका बेला बेलाका हाम्रा बाटा सम्बन्धीका निर्णयहरू, सार्वजनिक अतिक्रमित क्षेत्र सम्बन्धीका निर्णयहरू अहिले पछिल्लो समय एउटा चर्चित भयो, खोला किनारबाट 20 मिटरको विषय, यस्ता रिभ्यू भएका बेला बेलामा जो तपाईँको रिभ्यू भएका विषयहरू छन् त्यसकारण व्यक्तिलाई हानि पुग्छ भने त्यसको जिम्मेवार राज्य हुनुपर्छ कि पर्दैन?
यस्तो हुन्छ हो।
त्यसरी पनि परेका जग्गाहरूको विषय आएको छ अहिले।
मैले निवेदन गर्ने, मैले अहिले निवेदन गर्दै गरेको के हो भने कानुनी प्रक्रियाभित्र राज्यको कारणले गर्दा, फेरि पनि निवेदन गर्ने मैले, राज्यको कारणले गर्दा, राज्यको नीतिगत निर्णयको कारणले गर्दा कुनै पनि व्यक्तिलाई असर पर्छ भने त्यसको जवाबदेही राज्य हुनुपर्छ।
हजुर।
राज्यको नीतिगत निर्णय छैन भने, नीतिगत निर्णय भनेको मैले मालपोतको हाकिमले चाहिँ पास गरिदियो, त्यो राज्यको नीतिगत निर्णय हुँदैन। हेर्नुहोस्, नीतिगत निर्णय भनेको राज्यको नीतिगत तहमा बसेका निकायहरूले गरेको निर्णय नीतिगत निर्णय भनिन्छ। जस्तै भूमि सुधार कार्यालयको, मालपोत कार्यालयको अधिकतम निकाय सचिव स्तरको निर्णयबाट आयो भने नीतिगत निर्णय हो त्यो। हेर्नुहोस्, त्यो तर झुकियाएर एउटाको नागरिकतामा अर्को राखेर पूर्जामा फोटो राखेर अर्को ल्याएर गरिन्छ भने त्यो नीतिगत निर्णय होइन। त्यसमा कुन प्रक्रियाबाट गयो, नीतिगत प्रक्रियाबाट गयो भने राज्य जवाबदेही हो, राज्यले क्षतिपूर्ति दिनुपर्छ र नीतिगत निर्णय गर्नेलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। तर यदि नीतिगत निर्णय होइन र कुनै पनि व्यक्तिले कृत्य कागज खडा गरेर सार्वजनिक जग्गा अतिक्रमण गरेको अवस्था छ भने त्यो राज्य जवाबदेही हुँदैन।
त्यसो भए अहिलेको यो रावल आयोगको प्रतिवेदन जे आएको छ यति बेला सार्वजनिक भयो, 31 वर्ष अगाडिको, त्यो प्रतिवेदनले चाहिँ कृत्य गरेर यो अतिक्रमित भएको छ भन्ने निचोड हो त्यसको।
होइन, उसले त अहिले छानबिन गरेर गरौँ मात्रै भन्ने कुरा अब त्यो नीतिगत निर्णय थियो कि थिएन भनेको त अब आयोगले के मात्रै भन्यो भने प्रतिवेदन कार्यान्वयन गर्ने भन्यो। प्रतिवेदन कार्यान्वयन गर्न जाँदाखेरि त लेखेको 67-35 वर्ष अगाडि कार्यान्वयन गर्न त मिलेन होला, त्यो स्थलगत अवस्था हेर्नु पऱ्यो, कसको अब जग्गा पुगेको छ त्यो पनि हेरिदिनु पऱ्यो, त्यो अवस्थामा त्योभन्दा अघिल्लो अवस्थामा को थियो त्यो पनि हेरिदिनु पऱ्यो।
हजुर
अहिले त्यहाँ बसोबास गरेका नागरिकहरूले नै स्वतः रूपमा चाहिँ जग्गा प्राप्त गरेर निरन्तर भोग गरेर आएका हुन् कि 2-3 पुस्ता गएर सरेर गएको छ कि भन्ने कुरा त्यो नीतिगत रूपमा हेर्नु पर्छ।
हजुर,
त्यसैले निर्णय चाहिँ अहिले के हो भने रावल आयोगले दिएको प्रतिवेदन चाहिँ कार्यान्वयन सार्वजनिक गएको प्रतिवेदन कार्यान्वयन चाहिँ गर्नुपर्छ।
हतारमा सार्वजनिक भयो
गर्दै गर्दाखेरि भोलि नै त्यहाँका घर भत्काइहाल्ने भन्ने कुरालाई चाहिँ हामी पुगौँ भनेर मैले पनि निवेदन गरेँ। मैले के भने समय दिनु पऱ्यो, उनीहरूलाई पनि आफ्नो कुरा राख्न समय दिनु पऱ्यो। यो समयभित्र यो प्रक्रियाबाट हामीले जग्गा प्राप्त गरेका छौँ, हामी यसरी ठग्यौँ भन्ने कुरा उनीहरूले पनि कानुनमा आउलान्। त्यो आउँदै गर्दाखेरि उनीहरूको उपचारको बाटो हुँदै जान्छ, घर जग्गा खाली गर्दै जाउँ, उनीहरूलाई उपचारको बाटो दिने कुरामा राज्यले तत्काल, जस्तै मैले निवेदन गरेँ अर्को सहकारी ठगीको सम्बन्धमा चाहिँ सहकारी ठगीको राज्य कोषबाट पैसा फिर्ता गरिँदैछ अहिले। भोलि के गरिन्छ भन्दाखेरि सहकारी पीडितको सहकारी ठगीकोमा भएका व्यक्तिहरूको सम्पत्तिबाट राज्य कोष भर्ने भन्ने कुरा निर्णय भएको छैन। त्यही अनुसारले राज्य कोषबाट ती राज्य दोहन गर्ने व्यक्तिबाट लिएर उनीहरूलाई क्षतिपूर्ति दिने काम हामी गर्दै जाउँ। अहिले तत्कालको लागि राज्यबाट क्षतिपूर्ति दिँदै गर्दाखेरि पनि अब अन्यथा भएर त्यस कारण नागरिकको संरक्षण पनि गर्दै जाउँ, न्यायिक प्रक्रियालाई पनि अवलम्बन गरौँ र राज्यका दोहन भएका सम्पत्तिलाई पनि फिर्ता ल्याउँ।
भनेको यो कति समय जति दिनु पर्ला तपाईँको विचारमा कम्तीमा
मेरो विचारमा लगभग अब तपाईँले सूचना नोटिस जारी गरेर 2 महिनासम्मको सूचना दिएर तपाईँहरू के कसो लिएर आउनु भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई एउटा टाइम।
एउटा टाइम होइन उहाँहरूका लागि?
त्यहाँ पछाडि आफ्नो त मार्क एउटा क्लियर भएर आउँछ नि त, र रोडम्याप क्लियर हुन्छ, कसको जग्गा कहाँ रहेछ, कसले कसरी प्राप्त गरेको रहेछ, कसलाई कति घाटा भएको रहेछ, क्लियर भएर आउँछ नि त। त्यो क्लियर हुने अवस्था मापदण्डमा जाँदाखेरि सकिन्छ।
जस्तो प्रधानमन्त्री बालेनको मुड चाहिँ के देखिन्छ भन्दाखेरि सुकुम्बासी उहाँ महानगरको प्रमुख हुँदैखेरि चलाउन खोज्नुभयो, पार लागेन। उहाँ प्रधानमन्त्री हुने बित्तिकै गृह मन्त्रालय पनि आफ्नै मातहत हुँदाखेरि हाटटुर पार्नुभयो, त्यो चलाउनु भयो। टुकुचा लगायतका क्षेत्र चलाउन सुरु गर्नुभएको थियो यही जग्गा प्रकरण अन्तर्गत नै अतिक्रमित भन्दै, त्यति बेला पार लागेको थिएन, अहिले हात हाल्दै हुनुहुन्छ। भनेको आफूले महानगरमा हुँदाखेरि कार्यान्वयन नगरेका योजना कार्यान्वयन गराउने उहाँको प्राथमिकतामा पर्दैछ, यो देखिन्छ।
होइन, यसो हेरौँ त्यसलाई हामीले। अब यहाँ हामीलाई के भनौँ, यहाँ सत्य कुरा बोल्न पनि अलिक डरमर्दो हुन्छ, भोलि गालीको प्रसाद हुन्छ, तर त्योभन्दा पनि देशभन्दा ठुलो कोही पनि हुँदैन। त्यसैले मेरो निवेदन गराएको के हो भने बालेनले व्यक्तिगत रूपमा गर्दै गर्नुभएको कुरा उहाँको निजी प्रयोजनको लागि आफ्ना नातागोतालाई, आफ्ना इष्टमित्रलाई, आफ्ना दलीय भागबण्डामा पाएका व्यक्तिहरूलाई सुविधा उपकरण दिनुभएको हो या राज्यको अतिक्रमित भएको सम्पत्ति, राज्यको सार्वजनिक सम्पत्ति राज्यमा फिर्ता ल्याउन भूमिका खेल्नु भएको भन्ने सबैभन्दा पहिला हामीले त्यो हेरौँ। त्यो हेर्दै गर्दाखेरि यदि हिजोका सरकारका जस्तो मेरो सरकारमा भएको नजिकको मान्छे पात्रहरूलाई मुद्दे नलाग्ने, उनीहरूले गरेको काम स्वतः सुनपानीले छर्केर धुने जस्तो गङ्गाजल छर्के जस्तो व्यवस्था गरिदिने अवस्थामा अहिले बालेन शाहले काम गरेको देखिँदैन। त्यसो हुँदाखेरि एउटा व्यक्तिले राज्य सञ्चालन गर्दै जाँदाखेरि राज्यका प्रमुख निकायहरू र राज्य सञ्चालन गर्दाखेरि आएका विभिन्न मार्गहरूमा आएका अवरोधहरूलाई हिजो प्रयोग गर्न सकिएको थिएन। त्यो पनि सरकारै हो नि त। मैले यस कारणले भने कि संविधान तीन प्रकार सरकार गठन गर्यो, एउटा स्थानीय सरकार, के अरे सङ्घीय सरकार र अर्को चाहिँ प्रदेश सरकार। र हिजो स्थानीय सरकारको रूपमा गरेको काममा सफलता प्राप्त नगरेको कुरालाई अहिले सङ्घीय सरकारमा गएर काम कार्यान्वयन गर्न खोजेको अवस्था निर्माण गर्न खोजेँ मैले। त्यो अवस्था हुँदाखेरि ती अवस्थाहरूमा आएका कार्यहरूलाई बालेन शाहले हिजो गरेका काममा अधुरा अवस्थाले गर्दा सङ्घीय सरकारको अवरोधको कारणले गर्दा गर्न नसकेका कामहरूलाई अहिले सङ्घीय सरकारमा पुगेर गर्दै जाँदाखेरि त्यसलाई हामीले राज्यको हितमा छ कि वा निजी व्यक्तिगत फाइदामा छ भनेर हामीले हेरिदिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यदि व्यक्तिगत फाइदामा छ भने हामीले आलोचना गर्नुपर्ने हुन्छ, सरकारको त्यो भूमिका पनि होइन। यदि होइन, व्यक्तिगत फाइदा त्यहाँ कसैको पनि लिन खोजेको छैन र राज्यको सम्पत्ति फिर्ता गर्न खोजिएको, राज्यका आम नागरिकलाई स्थायी सुविधा एउटा स्थायी समाधान गर्न खोजिएको हो भने त्यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने चाहिँ मेरो निर्णय।
तपाईँ त्यही त मैले सोधेको, उहाँ महानगर प्रमुखका रूपमा चाहिँ कार्यान्वयन गर्न खोजेर अधुरा भएका कामलाई अहिले प्राथमिकता दिएर अगाडि बढाइराख्नु भएको छ।
त्यसलाई स्पष्ट हो, त्यसलाई मान्नुपर्छ हामीले, किनभने त्यो काम त राज्यका लागि थियो नि त। सार्वजनिक जग्गा अतिक्रमण भएका कुरा त काठमाडौँ उपत्यकाभित्रका, काठमाडौँ महानगरपालिकाभित्रका जग्गा त हिजो अतिक्रमण भएका जग्गालाई त उहाँले गर्न खोज्दा सक्नु भएन नि त। त्यसो हुँदा
अर्को चाहिँ अब यो प्रतिवेदनहरू चाहिँ खास आयोग वा समितिहरू किन गठन हुन्छन् र त्यसका प्रतिवेदनहरू किन लुकाइन्छ, यो के कारण यस्तो हुने गर्छ? यो अहिले आयो 31 वर्ष अगाडिको अहिले सार्वजनिक भन्दा त चकित भइयो, हेर्नुहोस् कति धेरैलाई थाहा छैन, यस्ता त कैयौँ सार्वजनिक भएका छैनन् खोज्दै जाँदाखेरि, यो चाहिँ किन हुन्छ?
यस्तो हुन्छ, हामी नेपाली नागरिकको एउटा विशेषता के रह्यो भन्नुहुन्छ भने कुनै पनि घटना घट्यो भने तत्काल हामी आवेश र आक्रोशमा आउँछौँ हेर्नुहोस्। तर त्यो घटनाको बारेमा एक दुई महिनापछि हामी मथर हुन्छौँ र चुप लाग्छौँ, त्यो हाम्रो विशेषता हो। हामी कुनै पनि देश दोहन भएको छ, कुनै देशको सम्पत्ति दोहन भएको छ, राज्यमा कुशासन भएको छ, भ्रष्टाचार व्यक्त भएको छ भने तत्काल आज मलाई कसैले अवरोध गर्यो भने म भोलि सडकमा उफ्रिन्छु, पर्सिदेखि त्यो बिर्सिन थाल्छु म, त्यसलाई स्थायी समाधान म खोज्दिनँ। त्यस कारणले सरकार, विगतका सरकारले के सोच्यो भने कुनै पनि विषयमा नागरिकको आवाज उठ्न साथ त्यो आवाजलाई मत्थर पार्नको लागि सरकारले एउटा आयोग गठन गरिदिने, आयोगलाई 2-3 महिनाको समय, 2-3 महिनाभित्र जनता मत्थर हुन्छन्, त्यो आयोगको प्रतिवेदन थन्काएर राखिन्छ। मुख्य उद्देश्य त्यही हो। ती आयोग गठन गर्नुको उद्देश्य चाहिँ त्यो समस्याको स्थायी समाधान गर्न थियो भने आजसम्म कुनै पनि आयोगका प्रतिवेदन कार्यान्वयन नभइकन बस्ने थिएनन्। त्यसो हुँदाखेरि सरकारले जसले आयोग गठन गर्छ त्यो आयोग गठन गर्ने सरकारले नै के उद्देश्य राखेको हुन्छ भने केही समय आयोगलाई दिएपछि जनताले जे कुरा विरोध गर्दछन् त्यो कुराको विरोध मत्थर हुन्छ, मत्थर भएपछि जनता चुप लागेर बस्छन् अनि यथास्थितिमा फेरि काम गर्न सकिन्छ भन्ने आशय सरकारमा, विगतका सरकारमा रहेको कारणले गर्दा आयोग गठन भए, गठन भएका आयोगले कार्यान्वयन बमोजिमको काम गर्न सकेनन् भन्ने कुरा स्पष्ट हुनु हामीले जरुरी छ।
अहिलेकै सरकारले पनि गृहमन्त्रीको चाहिँ प्रतिवेदन लुकायो भन्ने चर्चा छ, फेरि बाटो त त्यही समायो।
मैले निवेदन गरेँ। अब यहाँ अब फेरि यहाँ बोल्दै जाँदाखेरि कता समर्थन देखिन्छ, फेरि कता समस्या यहाँ विडम्बना हेर्नुहोस्। यो सरकारले तत्काल हिजोका सरकारमा भएको फरक प्रकृति के छ यो सरकारमा छ कि छैन भनेर हामी आकलन गरेर हेरौँ। हिजो भिजिट भिसा प्रकरणमा संसदीय समितिबाट छानबिन हुनुपर्छ भनेर रासपाले नै संसदमा अवरोध गर्दाखेरि भिजिट भिसा प्रकरण भनेको त तपाईँको देशको सार्वभौम अखण्डतासँग जोडिएको हो, त्यहाँ मान्छे बेचिएका थिएन त्यहाँनिर। एउटा राष्ट्र बन्नको लागि तपाईँको भूभाग मात्रै चाहिँदैन, त्यहाँ नागरिक पनि हुन्छ। नागरिक बेचिनु र राष्ट्रको भूभाग बेचिनु एउटै कुरा हो हेर्नुहोस्। त्यसो हुँदाखेरि राष्ट्रका नागरिक बेचिँदै गर्दाको अवस्थामा सार्वजनिक रूपमा संसदमा चाहिँ संसदीय समिति गठन गर्न अस्वीकार गरे, संसदीय समिति पनि गठन भएन, कुनै समिति नै गठन भएन।
चलाएर गयो। अहिले आएर सुदन गुरुङको हकमा गृहमन्त्री तत्कालीन अवस्थामा गृहमन्त्री हुँदाखेरिको अवस्थामा जुन आरोप आयो त्यो आरोपलाई छानबिन गर्नका लागि सरकारले कुनै सचिव स्तरीय वा आफ्नो मन्त्रालय स्तरीय आयोग गठन गरेको होइन। हेर्नुहोस्, यहाँ उच्च अदालतका अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा कार्यरत रहेका दुईटा स्वतन्त्र राज्यका निकायहरूका पदाधिकारीलाई नियुक्ति गरेर त्यो आयोगले छानबिन गरेर प्रतिवेदन ल्यायो। आयोगले ल्याएको त्यो प्रतिवेदन यदि गलत छ भने त्यो गलत प्रतिवेदनमाथि सर्वोच्च अदालतमा उजुरी गर्न निवेदन हालेर त्यो आयोगको प्रतिवेदन भएन जान सकिन्छ। हेर्नुहोस्, तर विरोधका लागि हामीले विरोध गर्नु हुँदैन।
तर त्यो त सार्वजनिक भएन नि त, प्रश्न थियो।
हो, मैले आएँ, सार्वजनिक भएन भने प्रधानमन्त्री कार्यालयमा राखेको कुरालाई सार्वजनिक नभएर अब हामीले सार्वजनिक गर्ने कुरामा त हामी भोलि जाउँ, त्यो सार्वजनिक गर्नु पर्थ्यो। मेरो पनि निवेदन हो फेरि, त्यसलाई सार्वजनिक गरेर चाहिँ प्रधान गृहमन्त्री नियुक्ति गरिदिनु पर्थ्यो। त्यसो जनतामा एउटा भावना सकारात्मक आउँथ्यो, अलिकति शङ्काको भावना त्यहाँनिर आयो। त्यसमा यस्ता प्रतिवेदनलाई लुकाएर राख्नु हुँदैन।
त्यही त तपाईँले अघि जे भन्नुभयो नियत त यहाँ पनि करिब करिब त्यही बाटो हो कि जस्तो लाग्यो, किनकि यसले पनि लुकायो, सार्वजनिक गरेको छैन आजपर्यन्त।
हजुर, होइन, यसो हिजो आयोगको प्रतिवेदन कार्यान्वयन हुँदैन थियो, आज कार्यान्वयन आयोगको प्रतिवेदन निर्दोष भएकोले गर्दा कार्यान्वयन गरेर नियुक्ति गर्यो। अब नियुक्ति बजारमा जान पायौँ नि त हामीले।
तर त्यो आयोगको प्रतिवेदन त बाहिर मिडियामा अनुकूल र प्रतिकूलका विषय आएका छन्, सार्वजनिक गरिदिँदा के बिग्रिन्थ्यो, प्रश्न थियो।
हिजो मेरो निवेदन अलिकति म आएँ, सार्वजनिक गर्नु पर्थ्यो, गरेन, मैले पनि निवेदन गरेँ, यो गर्नु पर्थ्यो, नगरेको कुरा गलत भयो, म फेरि भन्दैछु।
हजुर,
तर गलत भयो भन्दै गर्दाखेरि हिजोका प्रतिवेदनहरू चाहिँ सार्वजनिक पनि गरिएन, कार्यान्वयन पनि गरिएन। अहिलेको प्रतिवेदन के गर्यो? सार्वजनिक गरिएन, कार्यान्वयन गरियो।
अर्थात् यो प्रतिवेदन चाहिँ कार्यान्वयन वा सार्वजनिक हुन चाहिँ फेरि अर्को सरकार बन्नुपर्ने हो कि?
हो, त्यसमा त्यो अवस्था नआओस्, त्यो अवस्था आयो भने फेरि सुशासन हुँदैन। हेर्नुहोस्, यो सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरिएन भने, किनभने केही कुराहरू त हामीले सञ्चार माध्यमबाट सम्बन्धित आयोगका पदाधिकारीहरूबाट बुझ्दाखेरि पनि हामीले जानकारी पायौँ, किनभने निजको नाममा भएको सम्पत्ति होइन रहेछ, बुवाको नाममा भएको सम्पत्ति देखाइएको रहेछ, हजुरबाको नाममा सम्पत्ति देखाइएको रहेछ भन्छ र कानुनले त्यो सम्पत्तिलाई कसरी हेर्छ भन्ने कुरा प्रश्न भएर आएको होला। त्यो हदसम्म सरकारले पनि अब सार्वजनिक गरिदिनुपर्छ, नागरिकमाथि एउटा विश्वास सिर्जना गर्नुपर्छ। किनभने यो सरकार भनेको विगत 35 वर्षदेखिका यस्तै यस्तै कारणलाई गर्दाखेरि आएको सरकार हो, त्यसलाई प्रतिकार गर्न आएको। त्यसमा यो सरकारले पनि त्यो भूमिका खेल्यो भने राज्यका जनताप्रति घात हुन्छ, त्यो गर्नु हुँदैन। त्यसो हुँदाखेरि सरकारले प्रतिवेदन सार्वजनिक गर्नु चाहिँ जरुरी छ। यदि गरेन भने त्यहाँ भएका हाम्रा टिप्पणीहरूमाथि पनि हामी भोलि आयोगको प्रतिवेदन खारेज गरिपाउँ वा प्रधानमन्त्री नियुक्ति गरेको भएन, के अरे गृहमन्त्री नियुक्ति गरेको भएन भनेर हामी जान सक्ने अवस्था त कायम छ हामीसँग।
अब दुईटा विषय हुन त अब तपाईँका अभिव्यक्तिले तपाईँलाई यो सरकार पक्षधर अधिवक्ताको रूपमा चित्रित गरिएको छ सार्वजनिक वृत्तमा, त्यसकारण यो सरकारको बाटो कस्तो भन्दा तपाईँले त देख्ने सकारात्मकै हुन्छ होला। एउटै उचाइमा उडिरहेका तीनवटा चराहरू, खास गरी परेवा, काग र बाँझले चाहिँ, अथवा परेवा पनि होइन, काग, चिल र बाँझ, यी तिनवटाले चाहिँ काग गिद्धले चाहिँ त्यही उचाइबाट हेर्दाखेरि एउटाले सिनो देख्छ अरे गिद्धले, कागले जुठो देख्छ अरे र अर्कोले चाहिँ बिस्कुन देख्छ अरे। जसो सृष्टि उस्तै दृष्टि सायद त्यसकारण पनि भनिएको हो। तपाईँले यसलाई सकारात्मक देख्नुभएको छ। तर प्रश्न यहाँ आएको छ, यो सरकार पनि पक्षधरता र विषयलाई डाइभर्ट गर्न सिपालु भयो भन्ने आक्षेपहरू लागिरहेका छन्। जस्तो कि यो बेला दरबार हत्याकाण्डको छानबिनको विषय गृहमन्त्रीले लहरमा ल्याउनु भयो, त्यसको कुनै औचित्य छैन भनेर टिप्पणीहरू सुरु भएका छन्। यसमा चाहिँ तपाईँको दृष्टिकोण के छ?
यस्तो हुन्छ, गृहमन्त्रीले यो छानबिनमा लगभग 26 वर्ष भयो, यो पनि होला 26 वर्ष हाराहारी भयो।
हजुर,
26 वर्ष हाराहारीको एउटा घटनालाई एउटा व्यवस्थ घटना भनौँ। नागरिक सबै नागरिक हुन्, चाहे देशको राजा, देशको तल्लो वर्गमा भएको भरिया, भारी बोक्ने भरिया वा राष्ट्रपति वा त्यो भरिया, सबै यो देशका सबै नागरिक हुन्, सबैको ज्यानको एउटा मूल्य हुन्छ हेर्नुहोस् कानुनमा, राज्यमा। त्यसो हुँदाखेरि आजभन्दा 25-26 वर्ष अगाडि भएको 2058 सालको जेठ 18 गते दरबार हत्याकाण्ड जुन भयो, त्यो 2019 गते त्यो दरबार हत्याकाण्डको घटनालाई हामीले अहिले छानबिन गरेर निष्कर्षमा पुर्याउनका लागि यो आयोग एउटा त्यसलाई चाहिँ छानबिनमा पुर्याउँ भन्नेका लागि म चाहिँ गलत होइन होला भन्ने कुरा पूर्व निवेदन गर्छु।
19 गते जेठ।
तर त्यसको लागि केही पूर्वाग्रह पनि राख्नु हुँदैन। एउटा कुरो म यो निवेदन के गर्न चाहन्छु भने पटक पटक 2062-63 को जनआन्दोलनपछि भनौँ, गणतन्त्र स्थापना भइसकेपछि जब जब ज्ञानेन्द्र शाहको एउटा आवाज, एउटा विज्ञप्ति आउँछ, तब प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाबाट एउटा विज्ञप्ति के आउँछ भने हामी पनि पुराना फाइल खोलिदिन्छौँ भन्ने कुरा चाहिँ बोलेको अवस्था हो।
हजुर
हेर्नुहोस्, यिनले खोलिदिने कुरा गरे, उनीहरूले खोलिदिन्छु मात्रै भने। त्यस कारणले देशको राजनीति मेरो स्वार्थमा जोडेर म खोलिदिन्छु भनेर धम्क्याउने तरिकाले गर्ने होइन। हेर्नुहोस्, सकिन्छ भने खोलिदिनुपर्छ, सकिँदैन भने बोल्नु हुँदैन। हेर्नुहोस् स्पष्ट रूपमा।
हजुर
त्यसो हुँदाखेरि यो अहिलेको अवस्थामा यो सरकारले छानबिन गर्दै गर्दाखेरि यो आयोगले प्रतिवेदन उचित तरिकाले दियो भने, किनभने जनतालाई, चाहे म राज संस्थाको वकालत गरौँ या नगरौँ, म गणतन्त्रवादी हुँ राजतन्त्रवादी हुँ जे हुँ, तर कुनै पनि व्यक्तिको हत्या त हुनु उपयुक्त होइन नि त यो देशमा। त्यस कारणले त्यो हत्याको सही तथ्य निकाल्न सक्नु, दासढुङ्गाको हत्याको प्रकरण होस् या त धरोहर हत्याकाण्डको, यिनीहरूको सत्य तथ्य जनताले जान्न पाउनुपर्छ। हेर्नुहोस्, जान्नका लागि जनताले यो अवस्थासम्म पुग्नका लागि यो सरकारले म छानबिन गर्छु भनौँ भने त्यसलाई हामीले अन्यथा लिइदिनु हुँदैन। तर त्यहाँ चाहिँ कुनै पनि व्यक्तिप्रति लक्षित भएर, कुनै पनि व्यक्तिप्रति पूर्वाग्रह भएर चाहिँ काम चाल्नु हुँदैन। त्यो चालियो भने, त्यस्ता देखियो भने हामीले पनि विरोध गर्नुपर्छ।
यो चाहिँ अहिलेको राष्ट्रपतितिर लक्षित भएर भन्ने चर्चा छ, उहाँ तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो त्यसकारण भनेर।
त्यसमा चाहिँ त्यसलाई चाहिँ म खण्डनै गर्छु भने, किन भन्नुहुन्छ भने तत्कालीन दरबारमा सुरक्षाको व्यवस्था चाहिँ नेपाल प्रहरीबाट भएको हुन्थ्यो भने सशस्त्र प्रहरी गठन भएको थिएन होला, त्यति बेला थिएन जस्तो लाग्छ। नेपाल प्रहरीबाट हुन्थ्यो भने गृहमन्त्रीको जिम्मेवार नेपाल प्रहरी हुन्थ्यो, गृहमन्त्रीले जिम्मेवारी लिनु पर्थ्यो। तर सेनाको सम्पूर्ण जिम्मेवारी थियो त्यहाँ, सुरक्षाको जिम्मेवारी सेनामा थियो। सेनामा रहँदाखेरि सेनासँग परिचालन गर्ने, सेनालाई नियन्त्रण गर्ने, रेखदेख गर्ने जिम्मेवारी राष्ट्रपति सरी गृहमन्त्रीसँग हुँदैन, अहिले पनि छैन।
हो,
त्यसो हुँदाखेरि हामीले कुनै व्यक्तिसँग रिस उठ्यो भन्ने आधारले त्यो व्यक्तिलाई चाहिँ आग्रह पूर्वाग्रह राखेर कुरा गर्नु हुँदैन।
भनेपछि यो बेकारको अहिले स्टन्ट गरिरहेको,
बेकारको त्यो गृहमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई जोड्न खोज्नु चाहिँ बेकारको कुरा हो, तर त्यसको अर्थ छानबिन हुनु हुँदैन भन्ने कुरा होइन। त्यस कारणले मेरो निवेदन गराए के हो भने त्यतिखेर छानबिन आयोगमा 3 सदस्य छानबिन आयोग थियो। माधव नेपालले छानबिन आयोगबाट बिचमै राजीनामा गर्नुभयो। तारानाथ राणावाटले पुरै हातमा AK-47 बोकेर भटटै गरेर उहाँले निराशले गरेर देखाउनु भयो। भन्दाखेरि त्यो अवस्थामा छानबिनमा पुग्नुपर्ने आवश्यकता किन छ भन्नुहुन्छ भने त्यो प्रतिवेदनलाई हामी सामान्य लेमेनले पनि अस्वीकार गर्नुपर्ने प्रतिवेदन छ। किन भन्नुहुन्छ भने मादक पदार्थ र लागु औषध सेवन गरेका दिपेन्द्रले AK-47 दुई तिनवटा बोकेर हातमा रिभल्भर पनि बोकेर मान्छे मार्दै हिँडेर आफूलाई आफूलाई गोली हाने भन्दै गर्दाखेरि फेरि ऊ दाहिने हातले चलाउने व्यक्तिले उनको जिउमा लागेको गोली कुन साइडमा लाग्यो भन्ने प्रतिवेदनमा नहेरिकन दिँदा प्रतिवेदनमा चाहिँ हामी कोबाट प्रभावित भयौँ भन्ने कुरा सबैभन्दा पहिला चाहिँ त्यो छानबिन आयोगका सदस्यहरूमा छानबिन गर्नुपर्ने
अर्थात् छानबिन आयोग बनाउँदैमा अथवा गर्छु भन्नुलाई अहिले अनर्थ वा अस्वीकार गर्नुपर्ने अवस्था छैन।
छैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सुशील सापकोटा। उहाँसँग हामीले खास गरी रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा लाने बालेन सरकारले निर्णय गरेसँगै यो ल्याउने प्रक्रिया के हुन्छ, यहाँ कस्ता कस्ता व्यक्ति, पात्र र संस्थाहरू जोडिएका छन्, यो पाटोलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।